नमस्कार, विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीसँग नेपाली साङ्गीतिक आकाशका एक विशिष्ट व्यक्तित्व हुनुहुन्छ। नेपाली चलचित्र क्षेत्रका भर्सटाइल सङ्गीतकार पनि भनेर चिनिनुहुन्छ उहाँ। अनि उहाँको गीतले साङ्गीतिक आकाशमा एउटा नयाँ अध्याय नै कोरेको छ भन्दा पनि फरक पर्दैन। सङ्गीतको अलावा शब्द रचनाकार अनि गायकको रूपमा समेत नेपाली साङ्गीतिक क्षेत्रमा करिब लामो समयदेखि निरन्तर चर्चामा रहन सफल यस्ता मूर्धन्य व्यक्तित्व आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ विशिष्ट सङ्गीतकार शम्भुजित बास्कोटा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, नमस्कार।
हजुर, 16 वर्षको कलिलो उमेरमा बाल मस्तिष्कमा भनौँ न, गीत सङ्गीतप्रतिको मोह कसरी छिर्यो? मैले यहाँलाई त्यहीँबाट सुरु गरेँ कार्यक्रम।
अब यो मोह र के कुरा यो जस हुन्छ नि, एउटा भाइब्रेसन आउँछ नि कुनै पनि वस्तु कुनै पनि कुराको।
हजुर।
अब बाल्यकालदेखि नै अब त्यो अब आफ्नो अब भनौँ स्कुल लाइफ साथीभाइहरूसँग विभिन्न कार्यक्रमहरूमा जाने सुन्ने, घरमै पनि कुनै महलहरूमा गीत सङ्गीत सुन्दाखेरि त्यस बखत चाहिँ यो मानिसलाई कुन कुराले अलि एट्र्याक्सन भनौँ, एउटा कुनले आफ्नो भनौँ त्यसले प्रभाव पार्दछ भन्ने कुरामा जाने।
हजुर।
मेरो बाल्यकालमा पनि त्यस्तै भयो। अब केही अग्रस्रष्टाहरू पनि यसो मेरा बुवालाई मेरो फादरलाई भेट्न घरमा आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो। उहाँहरूको नाममा पनि सबैको लिन म सक्दिनँ अहिले, धेरै अग्रजहरू उहाँहरू आउनुहुन्थ्यो। अनि उहाँहरूले त्यहाँ बसेर गीत गाउने, सङ्गीत भर्ने, सङ्गीतका कुरा, भजनहरू, मिठा मिठा अब हिन्दी गानाहरू सबै गाउनुहुन्थ्यो। अनि म पनि सुन्थेँ, हेर्थेँ, सुनिरहेको पनि हुन्थेँ। अब फेरि स्कुलमा फेरि त्यस बखत अब हामी पढ्दाखेरि गिटार सिटार गिटार बजाउने, यता बजाउने, स्कुलको कार्यक्रममा भाग लिने, त्यो प्रभाव एउटा किसिमको त परि नै रहन्छ। र त्यही प्रभावको कारणले हामी यो रेडियो नेपालमा बाल कार्यक्रम थियो, बाल कार्यक्रममा जाने काम पनि सुरु गऱ्यौँ। त्यहाँ गयौँ, त्यहाँको सङ्गति पनि देख्यौँ। अनि फेरि हामी यो 15-16 वर्षको बिचमा त्यो आफ्टर स्कुल प्रोग्राम भन्ने हुन्थ्यो बाल मन्दिरमा, त्यस बखत धेरै राम्रो हुन्थ्यो।
हजुर हजुर
त्यसमा धेरै नेपालका अग्रस्रष्टाहरू, अब अहिले मैले तपाईँको सबैको अहिले पनि नाम लिन म सक्दिनँ, अहिले पनि एकदम रिनाउन्डहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्थ्यो त्यही ठाउँमा।
हजुर।
अनि हामी कोही नाटक, कोही सङ्गीत, कोही गीत गाउने, कोही ड्रामा, अब भनौँ न नाटक, अब नृत्य अनि गेम, फुटबल्सहरू सब हुन्थ्यो। त्यो बाल त्यहाँ एउटा आफ्टर स्कुल भन्ने कार्यक्रम चलाएको थियो। त्यो कार्यक्रममा पनि हामीले धेरै आफूलाई अनुभव भनौँ, हामीले अनुभव चाहिँ त्यहाँबाट पनि लियौँ। आयो यो आउनु रहेछ मेरो उसमा, त्यहाँबाट सुरु भयो। 28 सालमा मैले भोइस टेस्ट गरेको अरे नेपालमा।
ए हजुर, त्यो बेलाको समयमा भनेपछि अलिकति पारिवारिक वातावरणले पनि यहाँलाई प्रभाव पार्यो।
पारिवारिक त त्यस्तो त होइन मेरो छैन, तर पनि मेरो बुवालाई भेट्ने आउने, म महाराजगञ्जमा बस्थेँ, त्यो एरियाका धेरै र अलि लाजिमपाट अलि पर परबाट पनि सङ्गीतसँग आफूलाई साधकहरू, अग्र साधकहरू त्यहाँनिर यसो भेटघाट हुन्थ्यो। उहाँ बुवा आउनुहुन्थ्यो। अनि तब जोसँग जे कुरामा भेट भयो त्यो विषयमा वस्तुमा कुरा हुने नै हो। र फेरि त्यो उहाँहरूले हार्मोनियमहरू बजाउँदाखेरि त्यहाँ बसेर गफ गर्दाखेरि त त्यसले it gives me attraction त दिइहाल्छ मस्तिष्कलाई, एउटा बाल्य मस्तिष्कलाई भनौँ झन् लगाइहाल्छ नि, त्यही हो।
355वटा भन्दा बढी चलचित्रका लागि सङ्गीत निर्देशन गरिसक्नु भएको छ, हजारौँ गीतहरू रचना गरिसक्नु भएको छ। सङ्गीतप्रति प्रेरित गर्ने खास कुरा चाहिँ के रहेछ हजुर?
अब चलचित्र त अहिलेसम्म अहिले पनि गरि नै रहेको छु। भर्खरै त्यो एउटा लेटेस्ट मुभी छक्का पन्जामा त्यो संसार बनाउने को हो भन्ने एउटा आधुनिक गीत त्यसमा गरिदिएको छु मैले। अनि एउटा मायावी भन्ने आउँदैछ अहिले, लाग्दैछ पछि, त्यसमा चाहिँ नि सितारा जडेको भन्ने गाना छ एउटा वैवाहिक बेलाको।
नयाँ मुभी।
र फेरि अहिले नरसिंहमा भन्ने पिक्चरमा पनि मैले आफ्नो पुरानो त सङ्गीत त पुरानो हुँदैन, गीत पनि पुरानो हुँदैन, तर पनि ओल्ड सङ भन्ने चलन छ नि त, अब चलन अनुसार चल्छ नि।
हजुर हजुर।
त्यसमा चाहिँ एउटा रिमेक पुरानो मेरो अच्छा लेकिन गानालाई फेरि गाएको छु मैले।
ए हजुर।
त्यो गाना सुटिङ भइसक्यो अहिले। अनि
भनेपछि त्यसले फेरि एकपटक त्यो बेलाको याद ताजा गराउँदो रहेछ।
न अब त्यो गीत सङ्गीत त अब अहिले पनि त अब युट्युबहरूमा कार्यक्रमहरूमा त गाइन्छ, हिँडिन्छ र दर्शकको अत्यन्त माया पनि हुन्छ।
हजुर।
र अब चलेको गीतहरू पहिला राम्रै पनि हुन्छ, त्यसलाई कहिले स्मरण गराइरहनु पनि पर्छ।
यसरी हेर्दाखेरि नि, तपाईँलाई हेर्दाखेरि चाहिँ यति लामो समयसम्म कसरी आफ्नो सङ्गीतलाई नयाँ र सान्दर्भिक राख्ने होला भन्ने खालको एउटा चाहिँ उदाहरण पनि बन्नुभएको छ, कस्तो लाग्छ?
त्यो उदार अब यस्तो भयो, यो वातावरणीय पनि हो र इन्भाइरोमेन्ट पनि हो र यो सङ्गीतलाई हुन्छ भने झन् धेरै राग रागिनीहरू सङ्गीत सिकेको जानेको बुझेको पनि हुन्छौँ, केही अझै सिक्दै जानेछौँ, अझै सिकेको छैनौँ हामीले।
हजुर।
जुन सङ्घर्षमय बेला थियो त्यस बखत फर्किने सोचै राखिनँ मैले। कन्टिन्यू आफ्नो सिर्जनालाई, आफ्नो अब गीतहरू बनाउने, सङ्गीत भर्ने। अब फेरि त्यस बखत तपाईँको एउटा एक सय एक चाहिँ अग्रजहरू चाहिँ रेडियो नेपालमा हुनुहुन्थ्यो। अब म त्यहाँनिर छिर्दाखेरि एउटा भनौँ बबुरो भन्नु र सानो 16-17 वर्षकै उमेरमा छिरेँ।
हजुर।
अब त्यस बेला आधुनिक सङ्गीत, सुगम सङ्गीतको एउटा नयाँ फाटो लिएर अब खै यो त मलाई त मेरो त श्रोता त्यसमा त्यो बेला त श्रोता टेलिभिजन पनि थिएन, कुनै च्यानल्सहरू पनि थिएन, रेडियो नेपाल थियो।
हजुर।
उहाँहरूको अथाह माया यहाँ अब यहाँ कति फरमाइसहरू मैले सुन्थेँ, विराटनगरबाट, इटरीबाट, तपाईँको विभिन्न ठाउँबाट, धरान, धनकुटा, सारा सारा नेपालबाट फरमाइसबाट त्यहाँका मेरा प्रिय प्रिय श्रोताहरूले, फेरि पछि दर्शकहरू, उहाँहरूले नै माया गरेर हो मलाई फेरि कन्टिन्युटीको एउटा दिनुभयो।
हजुर।
त्यो रेडियो नेपालको एक दशक भनौँ न, त्यो अग्रस्रष्टाहरूसँग त्यो वातावरणमा छिरेँ। फेरि पछि चलचित्रमा फेरि होमिएँ। यसरी एउटा वातावरण यस्तो बनाएँ कि यो भनौँ एउटा समय छ नि, म चाहिँ नि अलिकति पर पनि हेर्छु, टाढा लङ वे पनि हेर्छु, त्यो मेरो बानी छ।
हजुर।
त्यो पहिलादेखि म अलिकति मेडिटेसन टाइपको मान्छे पनि छु र राति म प्रायः मेरो कम्पोजिसन पनि म राति गर्छु र केही कुराहरू नयाँ कुराको खोजीमा हुन्छु म सधैँ, र अहिले पनि नयाँ कुराको खोजीमा छु।
हजुर। ए हजुर। नेपालकै पहिलो म्युजिक भिडियो मायालु तिमी टाढा भन्ने निर्देशन गर्नुभयो। त्यो बेलाको सङ्गीत उद्योग र यस बेलाको सङ्गीत उद्योगमा भएका परिवर्तनहरूलाई निहाल्नु पर्दा?
यस्तो छ, त्यो बेला सङ्गीतहरू आधुनिक सुगम सङ्गीत त रेडियो नेपालमा धेरै आइसकेको थियो।
हजुर।
नेपाल टेलिभिजनमा 1985 भनौँ न, 85तिर अब एउटा हामी सबै थियौँ भर्खर नयाँ नयाँ टेलिभिजन, अलिकति राम्रो कुरा के ल्याउने भन्ने क्रिएसनहरू सोचिरहेका थियौँ। अनि टेलिभिजनमा चाहिँ नि यो सङ्गीत सङ्गम भन्ने कार्यक्रम, जुन सङ्गीत सङ्गम भन्ने चाहिँ मैले त्यो टाइटलमा हामीले बाहिर स्टेज सो पनि गरिसकेका थियौँ।
हजुर।
सङ्गीत सङ्गम भन्ने एउटा कार्यक्रम चलाउनु पर्यो भनेर त्यहाँको भनौँ त्यहाँ हाम्रो कुरा भयो।
हजुर।
अब त्यस बेलाको अध्यक्ष निर शाहज्यू, अब त्यहाँ रमाजी हुनुहुन्थ्यो, दुर्गानाथजी, सबैजना भएको बेलामा ल भनेर मैले चाहिँ एउटा कार्यक्रम चलाउँछु नि त म भनेर मैले त्यो म चाहिँ फेरि नयाँ कुरा सोच गर्छु अहिले पनि भने त्यो कार्यक्रम चलाउन थालेँ मैले।
हजुर।
मैले के सोचेँ भने त्योभन्दा अगाडि म अलि धेरै फिल्महरूमा पिआरओ भनौँ न, इन्डियाबाट सुटिङमा आउने फिल्ममा म अलिकति तपाईँको यो पब्लिक रिलेसनमा काम पनि गर्थेँ। निकै भारतका चर्चित अभिनेत्रीहरू, अभिनेताहरूसँग उनको नाच डान्स सुटिङ गरेको सबै हेर्थेँ। अनि मलाई यसो लाग्थ्यो, why not त्यो गानालाई पनि टेलिभिजनको माध्यमबाट ल्यायो भने त किन राम्रो हुन्छ नि, हामी पनि त्यसो गर्न सक्छौँ नि भनेर। अनि त्यो सङ्गीत सङ्गममा मैले पहिला चाहिँ स्टुडियो बेसमै थियो, स्टुडियोमा गमला समला राखेर लिपसिङ गराउने, अनि एक दुईवटा बाजामा पनि लाइभ पनि गऱ्यौँ हामीले, तर it doesn't sounds good, sound त्यति राम्रो क्वालिटीमा आएन।
ए हजुर।
नआएपछि why not lip sync भनेर अभिनय, तर सिङ्गर्सहरूले धेरै अप्ठ्यारो मान्नुहुन्थ्यो।
ए हजुर।
अब जस्तो त्यहाँ पुरानो धेरै केही सिङ्गर्सको अहिले म उल्लेख नगर्यो, कहिले कहिले हाम्रो वाद विवाद पनि हुन्थ्यो।
हजुर।
म सम्झाउँथेँ, हेर्नुहोस् यो नयाँ कुरा गरौँ न भनेर सम्झाउँथेँ। त्यही क्रममा चाहिँ धेरै स्टुडियो प्रोडक्सन चाहिँ भयो। अनि पछि हाम्रो त्यसमा प्याकेज एउटा 5वटा गीत हुन्थ्यो सङ्गीत सङ्गममा, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4, 5वटा गीत हुन्थ्यो।
हजुर।
त्यो 5 गीतको सिलसिलामा अनि मलाई एकचोटि कस्तो लाग्यो भने होइन तारा दिदीलाई पनि लैजाउँ बाहिर उकाली ओह्रालीमा, होइन, अब शुभकामना भरि दिदीलाई पनि लैजाउँ, अब ओम विक्रम पनि राम्रै गाउने एकदमै त्यो बेला अब पपको राम्रो सिङ्गर उसको, उसलाई किन नलाने भनेर, सुकमितलाई किन नलाने या अरूलाई किन नलाने भनेर।
हजुर।
त्यो मेरो साथी फेरि भुवन केसी, ऊ पनि गाउने रेडियो नेपालमा, अलि हिरो हिरो लाग्ने।
हजुर हजुर। ए हजुर। हजुर।
अनि अब त्यसलाई ल्याउँदाखेरि मोडल पनि नचाहिने भयो, यता ऊ आफै हिमसेल्फ मोडल भनेर।
हजुर हजुर। हजुर।
अनि 4-5वटा गाना सुटिङ गरेँ मैले। त्यसमा मायालु तिमी टाढा हुँदा पनि एउटा गाना सुटिङ गरेँ मैले। अनि त्यो हामी सिलसिलाबद्ध अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 5वटा गीत राख्छौँ नि त सङ्गीत सङ्गम कार्यक्रम। अनि निर्देशक समुजित बास्कोटा, एडिटर हाम्रो प्रभा हुनुहुन्थ्यो उहाँ।
हजुर। हजुर।
अनि क्यामेराम्यान राख्यो, विजय उदय पालपाली भनेर एउटा प्याकेजै बनाउँथ्यो हामी, बनाएर त्यसलाई चाहिँ टेलिभिजनबाट ब्रोडकास्ट भयो।
हजुर हजुर।
हुँदाखेरि अब त्यो माइलो तिमी एक नम्बरमा थियो, त्यो आयो। त्योसँग अरू पनि थियो गीतहरू निकै गरेका थियौँ। अब जुन पहिलो आयो त्यो पहिलो भयो, अनि त्यसलाई चाहिँ पहिलोकै रूपमा हामीले लिन थाल्यौँ। र त्यो कार्यक्रम जाने त्यहाँनिर अलिकति पछि अडचन पनि आयो मलाई कि त्यो कार्यक्रम सङ्गीत सङ्गमलाई रोक्ने भन्ने विषय आयो। यो कस्तो अब यो बाहिर गएर नचाउने यस्तो म्युजिक भिडियो भन्ने खालको अलिक मैले त्यसमा अलिकति ऊ पनि आवाज त्यो आएको सुन्न पनि पर्यो र मेरो यो अलिकति प्रशासनिक त्यहाँनिर अलिक डिस्कस पनि भएर मैले त्यो प्रोग्राम ड्रप गरेको थिएँ।
ए हजुर। ए हजुर।
अनि पछि त्यहाँको मैले सुने अनुसारै दूरदर्शनमा जानुभएको रहेछ त्यहाँको अब म्यानेजमेन्टहरू।
ए हजुर।
जाँदाखेरि उहाँहरूले त्यहाँ हामीले ल्याएको करिबन 2 वर्षपछि त दूरदर्शनमा भर्खर नयाँ कार्यक्रम हामीले स्टार्ट गर्दैछ भने त्यो लिपसिङ कार्यक्रम सुरु गरेर देख्नुभएछ।
ए हजुर।
अनि उहाँहरूलाई त एकदमै प्राइड फिल भयो नि त, हामीले पहिले नै गरिसकेको हो यो भन्ने भएर।
हो।
अनि उहाँहरू आएर फेरि मलाई रिक्वेस्ट गरेपछि अनि मैले त्यो चाहिँ नि गर्दिनँ, म छोडिसकेको प्रोग्राम, त्यसमा मेरो पहिला एसेस गर्ने, मसँग काम गर्ने अरू साथीभाइहरू थिए, रोशन प्रताप भाइ थियो, अरू थिए, तर अरूले गर्छ म अर्कै कार्यक्रम गर्छु भनेर।
ए हजुर हजुर।
अनि मैले 1987मा प्रतिभाको डबली फर्स्ट रियालिटी सो सुरु गरेँ टेलिभिजनमा है।
ए हजुर हजुर हजुर।
त्यो कहानी पहिलो म्युजिक भिडियोको।
त्यो बेला र अहिलेको तुलना गर्नुपर्दा?
तुलना के छ र, केही पनि छैन। हेर्नुहोस्, सिस्टम त्यही हो, अब हामीले गर्ने क्रिएसन त्यही हो, अथवा क्यामेरा त्यही हो, अथवा टेक्नोलोजी त्यही हो। त टेक्नोलोजी त्यस बेला हामी एकोस्टिक थियो, अलिकति हामी डिजिटलाइज यति पर गइसकेको थिएन। हामी चाहिँ अब भिडियो एडबाट पनि सुरु गऱ्यौँ होइन, अब क्यामेराहरू त्यस्तै थियो होइन। अब हामीले भिडियो त्यो गर्दाखेरि पनि एउटा हामी त्यो पर्दा लगाएर स्टुडियोमा गर्दा यसो गर्ने उसो गर्ने भन्ने धेरै किसिमका कुराहरू थियो। अब ओबी भ्यान लगेर पनि कार्यक्रम गर्थ्यौँ हामी बाहिरपट्टि गएर, नगर्ने होइन। त्यो बेला पनि अब सेटेलाइटमा गएकै हो, टेरिस्ट्रियलबाट सेटेलाइटमा गएकै हो, टेलिभिजन प्रोग्रामहरू आएकै हुन्। तर त्यो बेला एकदम सिन्सियरिटी पनि थियो, मजा हामी लाग्थ्यौँ भने, र त्यो क्रिएसन पनि गर्ने कामहरू गर्थ्यौँ।
हो।
सँगसँगै एड उद्योगको पनि विकास भइरहेको थियो, विज्ञापनहरूको पनि। त्यसले गर्दाखेरि हामी अलिकति अब त्यो स्टोरी बोर्डबाट पनि सुरु गर्थ्यौँ, नम्बर डाइरेक्ट पनि गर्थ्यौँ, क्रिएसन पनि गर्थ्यौँ। अनि it depends on the song is if the song is good and singers are good होइन, गुड भएपछि अनि राम्रो मिठो पनि गाउनु पऱ्यो, मिठो सङ्गीत पनि हुनु पऱ्यो, अनि भिजुअलाइज पनि राम्रो हुनु पऱ्यो। त्यो साह्रै कुराको मिल्नुपर्छ सबैतिर। उही गीत सङ्गीत र आवाज भनेर एउटा गीतलाई उदाहरण गरे जस्तै अब त्यहाँ टेलिभिजनबाट आउने भएपछि भिजुअलको पनि कुरा आयो, त्यसले गर्दा त्यसरी हामी गर्थ्यौँ राम्रो थियो।
पर्यो।
र अहिले त अब धेरै टेक्नोलोजीले धेरै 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 अब यो चेन्ज आइसकेको छ, इजी छ अब एकदम एकदम त्यो।
हजुर, परिवर्तनका कुराहरू धेरै भए।
तर के छ भने फिलिङ्सलाई परिवर्तन नगर्दा हुन्थ्यो भन्ने मात्रै हो। पहिला त नि अब एउटा कथा वस्तुमा एउटा तपाईँको चाहिँ लिएर हामी बनाउँथ्यौँ पनि म्युजिक भिडियो, हुन त अहिले पनि छ, नभएको होइन।
हजुर।
तर केही केही चाहिँ अब त्यो जम्प सर्ट्सहरू, जम्प कट्सहरूको पनि आउँछन्, त्यो पनि राम्रै छ। अहिलेको नयाँ ट्रेन्ड हो, ट्रेन्डलाई हामीले सम्हाल्नै पर्छ, हेर्नै पर्छ। अब विकास परिवर्तनमा यो सङ्गीत, गीत, म्युजिक भिडियो, अब हामीले नेपालमा रियालिटी सो ल्यायौँ, भारतमा थिएन त्यस बखत, हामी त ल्यायौँ त नेपालमा पहिलोचोटि।
हो। हो।
अब म्युजिक भिडियो हामीले पहिलोचोटि ल्यायौँ, साउथ एसियामै थिएन, भारतमा पनि थिएन, कहीँ पनि थिएन।
थिएन।
तर हामीले गरेको कुराहरू त नेपाल टेलिभिजनले त धेरै यस्ता राम्रो कामहरू गरेका छन्। त्यो मैले मात्र होइन, हामीले गरेका हौँ।
हो।
हाम्रो त्यो टेलिभिजनको टेक्निसियन्सहरू, म भएँ लगायतले गरेको कामहरू। त्यसले गर्दा पहिला र अहिलेमा चाहिँ नि अहिले इजियर छ, अलिकति सजिलो छ। तपाईँ हिँको हिँ एडिट गरेर पनि म्युजिक भिडियो तयार पार्न सक्नुहुन्छ। अब हुन त अब कोही राख्नु पऱ्यो, फेसबुकमा राख्नु पऱ्यो भने मोबाइलबाटै गर्न सक्नुहुन्छ।
हो।
त्यो टेक्नोलोजीको डेभलपमेन्टले त डेफिनेटली माथि पुऱ्याइसकेको छ। त्यसलाई हामीले त्यसको फाइदा लिनुपर्छ राम्रोसँग। तर फाइदा लिने क्रममा क्रिएसनलाई पनि त्यत्तिकै सशक्त क्रिएसनबाट, राम्रो क्रिएटिभिटीबाट आउनुपर्छ भन्ने मलाई लाग्छ।
ध्यान दिन जरुरी छ। हजुर, यसरी हेर्दा पहिला नेपाली चलचित्रहरूमा सङ्गीतको भूमिका निकै महत्त्वपूर्ण थियो। अहिलेको डिजिटल युगमा चलचित्रमा सङ्गीतको प्रभाव कतिको परिवर्तन भएको निहाल्नु भएको छ त यसरी हेर्दा?
यसो छ, अब अब हेर्नु, अब एउटा म्युजिक त अब एउटा टिजर जस्तो हुन थाल्यो। कस्तो भने अब राम्रो गाना एउटा फिल्ममा राम्रो चाहिँ कम्पोज गरेर राख्ने र त्यो गीत एउटै गीत चाहिँ छोडेर धेरै खर्च गरेर धेरै लगानी गरेर गीतहरू बनाएर त्यो गीतलाई पब्लिसिटीमा ट्रेन्डिङमा पुर्याउने यो होडबाजीको सुरुवात भयो।
हो।
अब हाम्रो बेलामा हामीले जुन बेला गर्थ्यौँ, अब जो गाना रेकर्डिङ हुन्थ्यो त्यस्तो हामी त्यो च्यानल्सहरू थिएन, युट्युब च्यानल थिएन, केही टेलिभिजनहरू आएका थिए। अब मेन त हाम्रो टेलिभिजनले नै बढी मात्रामा गानाहरू छोड्ने, अब अडियो एफएमहरूबाट छोड्ने थिए।
हो।
त्यस प्रकारले हाम्रो दर्शकहरूले नेपाली गीत सङ्गीतलाई साह्रै माया गर्नुभयो चलचित्रको। र हामी पनि कस्तो भयौँ भने एकदमै सिन्सियर हुन्थ्यौँ, इमान्दार हुन्थ्यौँ आफ्नो क्रिएसनपट्टि। हाम्रो दायित्व के हो भनेपछि एउटा म्युजिक कम्पोजरले एउटा चलचित्रमा म्युजिक गर्दाखेरि उसले त्यो कथावस्तुदेखि लिएर त्यहाँको म इभन अस्ति एउटा हँसाउँदै पनि हुनुहुन्थ्यो एकजना मेरो भाइले युट्युब च्यानलमा, म गाना गर्दा गर्दा हिरो को हुन्छ कि भनेर मनमा पनि लिन्थेँ क्या, कुन हिरोलाई कम्पोज गरौँ, कुन हिरोइनप्रति गाना गरौँ भने कम्पोज गर्थेँ म।
हजुर।
र इभन अब केही हिरोहरू त हुनुहुन्थ्यो, अनि म भनिदिन्थेँ भने प्रड्युसरलाई हेर्नुहोस् यो हुन्छ, यो नभए यो हुन्छ, नभए यो हुन्छ भनेर भन्थेँ। अब त्यो कुरामा जानकारी पनि दिन्थेँ हिरोलाई, हेर भाइ म तिमीहरूको लागि पनि भनेको छु है, त्यो पनि कोसिस गरेर राम्रो गाना बनाएको छ, फिल्मको राम्रो गीतमा राम्रो नायक, राम्रो अभिनय, राम्रो किसिमले आयो भने गीतलाई पनि सपोर्ट हुन्छ, उहाँहरूलाई पनि सपोर्ट हुन्छ भने बोथ।
हजुर। हो। त्यो बेला त अब सीमित मात्रामा मात्रै हुनुहुन्थ्यो होइन?
या एक्ज्याक्टली त्यही हो, त्योबाट अगाडि बढेको थियो। र मलाई लाग्छ अब हामीले गर्दाखेरि पनि अब नेपाली सङ्गीत फिल्मको चलचित्र सङ्गीतमा जाने हर कुराहरू भन्छ। अब तपाईँलाई मैले शब्द रचना पनि त्यो कथामा नै डुबेर शब्द रचनाहरू हुन्थे, अनि त्यो जुन भावमा डुबेर कथामा डुबेर एउटा कम्पोजरले कम्पोज गर्थ्यो, अनि त्यो गीतलाई त्यो इन्टरल्युड प्रिल्युड म्युजिकहरू हुन्छ नि, अगाडि बज्ने बिचमा बस्ने धुनहरू पनि तयार पार्दाखेरि पनि हामी हाम्रो मौलिक आफ्नो नेपालीपनका गीतहरूको सङ्गीत आफै राखेर हुन्छ कि नेपाली होस् है, नेपाली गीत नेपाली होस्, नेपाली लागोस् भनेर हामी गर्थ्यौँ। त्यो दिनहरू थियो। अब अहिले म पनि गरिरहेको छु, एउटा पिक्चरमा काम गर्छु कहिले कहिले। अब एक वर्ष अगाडि कम्पोज गरेर दिएको गीत 2 वर्षपछि आएर फिल्ममा पनि बसिया थाहा छ मलाई। अब if not only that, त्यो राख्नुभयो उहाँले बडा काइन्डली काइन्ड अफ उहाँले राख्नुभयो, त्यो खुसी लाग्ने कुरा हो। अब अर्को कुनै फिल्ममा कम्पोज गरेको गीत छ भने त्यो फिल्ममा अटाएन भने अर्को फिल्ममा पनि राख्ने चलन छ। अब त्यो कथामा बसेर सोच्या हुन्छ, अब अर्को फिल्ममा त्यो कहाँ गएर अटाउँछ थाहा भएन।
हो। हजुर।
यो कस्तो फिल्ममा गीत चाहिन्छ भने त भयो। अब ग्ल्यामर्स हिरो हिरोइन छन्, लभ स्टोरी फिल्म छ, लभ स्टोरी सङ चाहियो भनेर कम्पोजिसन हुन्छ। अब यो फिल्मको लागि त लभ स्टोरी ठिकै छ, कुन नायक होला, यो कुन नायकको लागि कसको लागि बनाइएला, तर त्यो फिल्ममा त्यो गीत बसेन भने अब अर्को फिल्ममा गएर त्यो फिल्म अब एक्सन प्याक मुभीमा पर्ला। अब कहिले कहिले हुन त अब हेर्ने नै अचेल म्युजिक भिडियो बनाएर बाहिर गीत बनाएर हेर्न थालिसकेपछि त अब सो दर्शकलाई पनि अब त्यही नै तानिएको आभास त भएको छ। तर फिल्ममा चाहिँ नि अब मैले भन्दाखेरि अब टिजर जस्तै त्यो एउटा फिल्मलाई चाहिँ एउटा पब्लिसिटी र फिल्मलाई चाहिँ एउटा अहिले पनि अझ पनि नेपाली सङ्गीतको चाहिँ प्रभाव चाहिँ चलचित्रलाई धेरै ठुलो छ। पहिला त अब हलबाट गीत आयो भने 5वटै गीतमा पनि हेरेर बसेर हलभित्रै बस्नुहुन्थ्यो दर्शकहरू, बाहिर जानुहुन्न थियो।
हजुर। हो।
अब अहिले चाहिँ नि गीत आएपछि एक दिन वासरुम जाने कि या समवेयर कफी खान जाने कि लिन जानुहुन्छ गीत आयो भने, किनभने त्यो युट्युबमा हेरिसक्नु भएको हुन्छ, बेस गरी हेरिसकेको हुन्छ।
या।
अनि त्यो त्यहाँ त्यस्तो पनि चलन छ र कुनै कुनै इन्जोय गरेर पनि बस्नुहुन्छ।
आधुनिक प्रविधि अनि अन्तर्राष्ट्रिय सङ्गीतको प्रभाव चाहिँ नेपाली सङ्गीत उद्योगमा पनि परेको छ भन्दा फरक पर्दैन होइन पछिल्लो दिनमा?
प्रभाव हुनसक्छ, हाम्रो प्रभाव पनि अब हामीले कति राम्रो काम गरेको छौँ, राम्रो काम गरेका छैनौँ होइन।
हजुर। त्यसले
अब राम्रो नराम्रो हाम्रो प्रभाव पनि छिमेकी मुलुकको छ नि, बोर्डर साइडतिर पनि पर्ला, या अब त अब च्यानल आयो दुनियाँ, हामीले गरेको कुरा पनि ओहो नेपालमा पनि यति राम्रो टेक्नोलोजी भइसक्यो, कति कुरा उता पनि प्रभाव त पार्छ नि, उहाँहरूको प्रभाव पनि हामीलाई पर्छ नै, यतातिर परे पनि छ। तर के भने मेन कुरा कस्तो भने स्टारको प्रभाव चाहिँ बढ्न थाल्यो होइन। क्रिएसन पनि अहिले देखिन थालेको छ अचेल, क्रिएसनको प्रभाव पनि निकै आउन थालेको छ। तर यहाँका अहिलेका राम्रा भनौँ विशेष अहिले यो पछिको पुस्ताबाट आएका केही सङ्गीतकर्मी भाइहरूले गरेको क्रिएसनहरू चाहिँ नि आफ्नो मौलिक आफ्नो आफ्नो साङ्गीतिक छ नि एउटा धरोहरलाई बिर्सेको छैन, उहाँले गरिरहनु भएको छ, ट्राई गर्दै हुनुहुन्छ, राम्रो गर्नुहुन्छ। सबैतिरबाट छोपे पनि उम्केर गरिरहनु भएको छ, उहाँले राम्रो काम गरिरहनु भएको छ।
यसले चाहिँ नेपाली सङ्गीत उद्योगमा सकारात्मक प्रभाव पारेको छ भनौँ अथवा चाहिँ नकारात्मक असर पारेको छ भनेर बुझौँ?
सकारात्मक र नकारात्मक दुईवटा अत्यन्तै एउटा छ नि, दुईवटा पाटोहरू हुन्। हुन त एउटा उद्योग सिक्का लिउँ, अब सिक्काको दुई पाटा भनौँ न। अब सङ्गीत एक उद्योग छ, उता त्यो सिक्काको त दुईतिरै काम लाग्छ नि, उता पनि त्यो पैसै हो, यता पनि दुईतिर पैसै हो। तर सङ्गीतलाई त्यो पाटो बनाउन सकेनौँ हामीले चाहिँ नि। अब कस्तो हुन सक्नुहुन्छ भने ठ्याक्कै बिल्कुल डिफ्रेन्ट छ। अब एकदम अहिलेको सदाबहार गीतहरू पहिलाका त्यो बेला अग्रस्रष्टाले क्रिएसन गरेका गीतहरू अझै पनि सुनिरहेको छ, कहिले पुराना हुँदैनन्। अहिले पनि जेनेरेसनले पनि सुनिरहनु भएको हुन्छ। नाम नथाहा होला, नचिन्नु होला, तर गीत त त्यही सुनिरहनु भएको छ। अब अहिले के छ भने अहिलेको पुस्ता सिङ्गर्सहरू माध्यममा, च्यानल माध्यम, टिभी माध्यममा आइरहनु भएको हुन्छ, उहाँलाई देखिसकेका हुन्छ पुस्ताले, उहाँलाई चिन्छ, उहाँको नजरमा उनीहरूले गाएका गीतहरू पनि त्यत्तिकै राम्रो छन्।
हो। हो।
र म के भन्छु भने नकारात्मक चाहिँ यस कारणले हुन्छ कि त्यो आफैले मनन गर्न थाल्नुहुन्छ उहाँहरूले। एक दिन भाइरल भयो, दुई दिन भाइरल भयो, तिन दिन भाइरल भयो, गीत चल्छ होला, चल्या होला, कस्तो कुरो शब्द, कस्तो गीत, कस्तो सङ्गीतले। तर बिस्तारै बिस्तारै सबैतिरबाट त्यो गीत कुरा हुन थालेपछि आफैलाई चाहिँ अप्ठ्यारो अड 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 हुन थाल्छ नि, त्यो अड आफै आउँछ हेर्नुहोस्।
हजुर।
अब त्यो आफै रिगार्ड गर्ने त्यो हुन्छ, आफूलाई रिग्रेट हुन्छ मान्छेलाई। अब सङ्गीतमा हामीले पनि गर्दाखेरि कति कुरा हामीले अहो यहाँनिर यसो नगरे भए हुन्थ्यो भनेर रिग्रेट गरेको ठाउँहरू छन्, हामीले मनले आत्मआलोचना गरेको ठाउँहरू छन्। अहिलेको नयाँ भाइहरूले पनि आत्मआलोचना गर्नुपर्छ। म चल्न त चलेँ है, राम्रो गरेँ, पिपल लाइक्स मी, मलाई एकदम हुन्छ, म चलेको छु नि, तर मैले समाजको लागि पनि त्यत्तिकै राम्रो काम गरिरहेको छु कि भोलिको पुस्ताको लागि पनि त्यत्तिकै राम्रो काम गरिरहेको छु कि जेनेरेसनलाई मैले कुन बाटो लगिरहेको छु, कुन ठाउँतिर लगिरहेको छु भनेर।
हो।
अब यो देशको नागरिक, यो देशको कलाकार, राष्ट्रिय कलाकार, देशको कलाकार हो भने उहाँले आफूले सोच्नुपर्छ। कसैले कसैलाई भन्ने कुरा आएन। हुन त अब टेलिभिजन च्यानल्सहरू प्रशस्त मात्रामा आउनु भएको छ, देखाउनुहुन्छ, देख्नै पऱ्यो। बऱ्यो भिजुअल कतिको खर्च लगाएर भिजुअल बनाएको हुन्छ, देखाउनै पऱ्यो। अब त्यसले राम्रो बाटो नराम्रो बाटो भन्दा नि म त के भन्छु भने अब सङ्गीतको जेनरहरू विभिन्न विभिन्न किसिमको हुन्छ, फोक, आधुनिक, अब पप भयो, शास्त्रीय भयो, यता सबैतिर हुन्छ।
हजुर।
जुनै जेनरबाट आए पनि म्युजिक त म्युजिक हो नि, सङ्गीत त सङ्गीत हो नि।
हो।
त्यसले गर्दा सङ्गीतलाई चाहिँ नि जसले त्यो क्रिएसन गर्छ, जसले आफूलाई त्यसबाट चिनाइरहेको छ पब्लिकमा, उसले अब उहाँहरूबाटै गर्नुपर्छ कि धेरै राम्रो कामहरू आफैले आएको राम्रो छ। म त के भन्छु, डेभलपमेन्ट हो, सबै देशमा छ, सबै संसारभरि छ भने हामी कहाँ नहुने किन? म त जो नयाँ खोज, नयाँ कुरामा मन पराउने मान्छेमा पर्छु, नयाँ प्रतिभालाई माया गर्नेमा पर्छु। आएको ठिक छ, तर मैले कस्तो ल्याइरहेको छु भन्नेमा चाहिँ आफैले म कस्तो छु भनेर ऐनामा अलिकति हेर्नु पनि पर्छ र दर्शकले अलिकति सिठी माऱ्यो भनेर, वाह वाह गर्यो भनेर बिचरा उहाँलाई इन्टरटेन लिने एउटा ग्रुप हुन्छ, मननबाट सङ्गीत सुन्ने पनि अर्को ग्रुप हुनुहुन्छ।
हजुर, हजुर।
एकदम सङ्गीतको चाहिँ नि ओहो सङ्गीत त यस्तो अलिकति हामीले छिमेकमाबाट पनि त्यो आइडलहरू आउँछन्, त्यो त त्यहाँ साना साना त्यो के अरे बालक बालिकाहरूले पनि गीत गाउँछन्, अनि त्यहाँ चाहिँ अब चाहिँ रियालिटी सोहरूमा गीतहरू आउँछन्। त्यो गीत सङ्गीतमा बसेर त्यहाँ गरेका प्रभावहरू पनि हेर्नु पऱ्यो नि। उहाँहरूले कस्तो कस्तो गीत गाइरहेछन्, तिनीहरूले कुन लेभलको गीत गाइरहेछन्, कसरी सिकेर आइरहेछन्। अब त हामी थाहा पाउनु पायौँ नि।
हो।
अब भनिन्थ्यो हामी त्यस बखत भारतमा जान्थ्यौँ सङ्गीत गर्नुको लागि, रेकर्डिङ गर्न।
हो।
त्यहाँ गएको कारण यो हो कि त्यो सिक्न गएको, हामीले सिक्यौँ नि, we learn there.
हेर्न, सिक्न।
अनि हामी आएर यहाँनिर हामीले यहीँ नै क्रिएटिभिटी काम गर्न थाल्यौँ नि। त्यहाँको सिङ्गर कस्तो कसरी गाउने, कुन लेभलको गीत हुन्छ, कस्तो लेभलको गीत हुन्छ त हामीले जान्यौँ नि। त्यो जानेर हामीले यहाँ ल्याएर त्यो प्रभाव त राख्यो। त्यसले गर्दाखेरि अहिलेको पनि अब ठिक छ, अब यो प्रविधिले दिएको छ, मौका दिएको छ, दर्शक समक्ष जानलाई आफ्नो ट्यालेन्ट सो गर्ने, आफ्नो ट्यालेन्ट देखाउने मौका दिएको छ। त्यो मौकालाई चाहिँ नि अब उहाँलाई माया गर्दाखेरि, दर्शकले माया गर्दाखेरि त्यही वेमा चाहिँ हिँडिरहनुपर्छ, लिक आउट गर्नुहुन्न भन्ने मात्रै मेरो विचार हो।
भनेपछि नयाँ पुस्ता यो साङ्गीतिक क्षेत्रमा नयाँ पुस्ता भित्रिएसँगै सङ्गीत क्षेत्र र सङ्गीत निर्देशकहरूलाई पनि धेरै चुनौतीहरू चाहिँ भित्रिएको छ।
अब चुनौती त अब हर कुरामा चुनौती नभए त कम्पिटिसन नभए त राम्रो हुँदैन पनि।
हजुर।
उसले राम्रो गर्यो भने म नि राम्रो गर्छु भन्ने हुनुपर्छ। तर राम्रो गरेको साँच्चीकै राम्रो छ नि, त्यो राम्रो चिजको चाहिँ नि लाई गर्ने कुरामा त चुनौती लिनै पर्छ।
तर त्यो अलिकति त्यस्तै गीतहरू अलि एक दुई दिन चल्यो, बस्यो, हिँड्यो, अलि नाचगानमा यसो गऱ्यो, भिडभाडमा पर्व मेलामा गायो, नाच्यो। त्योसँग चाहिँ केही चुनौती लिनुपर्ने आवश्यकता छैन। आफ्नो सिर्जना आफ्नो ठाउँमा छ। र त्यो किनभने नेपाली श्रोताहरू, नेपाली दर्शकहरूलाई पनि नेपाली सङ्गीतको त्यत्तिकै माया छ। अब त नेपालमा मात्रै छैन, अन्तर्राष्ट्रिय क्षेत्रमा हुनुहुन्छ नेपालीहरू, सबैतिर एब्रोडमा टन्न हाम्रा माया गर्ने नेपाली अब भनौँ लिसनरहरू हुनुहुन्छ। हामी जान्छौँ, भेट्छौँ, उहाँले अझै पनि 30 बखतका सदाबहार गीतहरू मन पराउनु र सुन्नुहुन्छ। अब अहिलेको पनि त गीतहरू आएकोलाई राम्रो त राम्रो मान्नु परिहाल्यो, किनभने सङ्गीत सङ्गीत हो।
हजुर।
त्यसले गर्दाखेरि खालि त्यो सङ्गीतभित्र चाहिँ नि अलिकति छ नि, अब त्यो मेलामेचीको पानीलाई तपाईँको त्यसलाई चाहिँ फिल्टर गरेर खाने कि नखाने भन्ने मात्रै कुरा हो। पानी त पानी नै हो।
त्यसो भए नयाँ पुस्ताका सङ्गीतकारहरूसँग यहाँको अनुभव कस्तो छ पछिल्ला दिनमा?
अब म त भेट्दाखेरि they are good good, मेरो त राम्रो भाइहरू।
हजुर।
म त आफै पनि जहिले पनि नयाँ प्रतिभासँग चाहिँ नि उ गर्छु। उहाँले गरेको कुरा म हौसला पनि गर्न चाहन्छु। कति ठाउँमा गएर उहाँलाई अवार्ड पनि दिएको छु मैले, होइन? र उहाँले गरिरहेको सबै कुरा मनपर्छ पनि मलाई। के छ भन्नुहुन्छ भने अब त्यो उहाँहरूले, मैले अघि पनि भने, हामीले त उहाँलाई उहाँको ट्यालेन्टको कदर गर्ने हो, सम्मान गर्ने हो। त त्यो कदर र त्यो ट्यालेन्टलाई how they उहाँहरूले हामीसँग लिनु पनि हुन्छ र आफूलाई कहाँबाट कुन बाटो लैजानुपर्छ भन्ने कुरा त नि सोच्नु पनि हुन्छ। र मेरो त राम्रो छ, सबैसँग मेरो भेटघाट पनि हुन्छ। अभियसली हामी जाने गफ पनि गर्छौँ, कहिले कहिले भेट्दाखेरि ल गजब छ है पनि भनिन्छ, राम्रो छ भने राम्रो राम्रै कुरा भन्छौँ।
हजुर।
तर कहिले कहिले चाहिँ नि अरे राम्रो गरेछु है तर भन्ने छ नि, तर भन्ने शब्द चाहिँ भनिन्छ, त्यो तरलाई उनीहरूले बुझ्यो भने राम्रो हुन्छ। किनभने होइन उहाँले होइन उहाँ चाहिँ तपाईँ अब अहिलेको पुस्ताहरू सिकेर पनि आउनु भएको छ, they know they have quality education भएको मान्छेहरू हुन्छ, सबै कुरा थाहा छ, सबै चिज थाहा छ।
के बुझ्न आवश्यक छ अहिलेका पुस्ताहरूले विशेष गरी? हजुर।
म कुन देशको सिङ्गर हो, मेरो देशको भाषा, संस्कृति, पहिचानहरू, मेरो अब कति कल्चरल रिच कन्ट्री छ, म कुन देशको हुँ, मैले कसरी आफूलाई यसमा राख्नुपर्छ, मेरो ट्यालेन्टलाई मैले कहाँ एक्सपोज गर्नुपर्छ, कुन माध्यमबाट एक्सपोजमा जानुपर्छ है। र मैले मेरो देशको कलाकार भनेर विश्वमा चिनाउँदाखेरि म क्लियर एउटा नेपाली गायक सङ्गीतकार या हुनुपर्छ भन्ने कुरामा मनन त गर्नै पर्यो। किन यहाँको सिटिजन भएपछि, यो देशको सबैतिर बसेपछि र यहाँबाट माया गरेपछि यो देशको कलाकार, नेपाली गायक, नेपाली गायिका, नेपाली गीतकार, नेपाली कलाकार भएपछि त देशलाई अलि राम्रोसँग गहन रिड गर्नु पर्यो, यहाँको संस्कृतिलाई रिड गर्नु पर्यो, यहाँको भनौँ संस्कारलाई मा जानु पर्यो, हाम्रो यहाँको सबै कुरा लिएर आफ्नो किसिमको छ नि। सो मेनी कन्ट्रिजमा यस्तो छ, हेर्नुहोस् धेरै ठाउँमा अन्त पनि गीतहरू, गीत सङ्गीतको प्रभाव छ। तर कहिले कहिले भाषिनी चलन छ नि, कता चाहिँ कतै हामी चाहिँ मोड गलत मोड लिन खोज्छौँ नि, उही अब त्यो गलत मोडमा चाहिँ हामी नजाउँ भन्ने मात्रै हो।
हो।
तर सङ्गीतमा अब त राम्रै छ, राम्रै भइरहेछ, अब त राम्रै भइरहेको होला। तपाईँहरू झन् च्यानलको मान्छे, अब तपाईँहरू चाहिँ एकदम, अब हिजो म एउटा प्रोग्राममा आएको थिएँ यहाँनिर, धरणीधर दाहालजीको एउटा उहाँ कस्तो योद्धा हुनुहुँदो रहेछ, उहाँ धेरै काम गर्नुभएको रहेछ, यति ठुलो काम गर्नुभएको रहेछ कि उहाँको बारेमा हिजो सुन्दाखेरि त उहाँको तपाईँ टेलिभिजनले उहाँको एउटा सानो वृत्तचित्र बनाउनु भयो भने म तपाईँलाई अहिले पनि सुझाव दिन चाहन्छु, उहाँ धेरै राम्रो हुन्छ।
हजुर। हजुर। हाम्रो यो हजुर।
मैले त्यहाँ हिजो बोलेको पनि थिएँ, मुख्यमन्त्रीज्यू पनि हुनुहुन्थ्यो त्यहाँनिर। र त्यस्तो त्यस्तो व्यक्तिलाई खोज्नुपर्छ अब चाहिँ नि। र उहाँले गरेको योगदानको त्यो भनौँ त्यो अब कहाँ सिक्किमबाट आएर यहाँ बसेर दुनियाँ गर्नुभएको छ। र उहाँको फेरि परिवारले पनि धेरै राम्रो काम गर्नुभएको रहेछ। उहाँको त्यो अध्यक्ष ज्ञानेन्द्र दाहाल हुनुहुन्छ र सँगसँगै उहाँका फ्यामिलीहरू मेम्बर्सहरूले राम्रो गर्नुभएको थियो। मलाई खुसी लाग्यो त्यो हिजो आएको थिएँ म प्रोग्राममा। अनि त्यहीँ पनि गीत सङ्गीतका कुराहरू भनौँ, अब उही के अरे अच्छा पनि लेकिन पनि भने जस्तो क्या, राम्रो पनि छ नराम्रो पनि छ, लेकिन भनेको अच्छा, अच्छा लेकिन भनेको अच्छा छ, लेकिन भनेको तर भने हो क्या।
हजुर, हजुर। हजुर।
अब हाम्रो नेपाली सङ्गीत पनि अच्छा छ, लेकिन
हजुर। लेकिन जे छ त्यही छ। हजुर हजुर। अब मैले यहाँलाई थोरै सोध्न चाहेँ, तपाईँले अहिलेसम्म गरेका प्रोजेक्टहरूमध्ये सबैभन्दा धेरै तपाईँलाई मन परेको प्रोजेक्ट चाहिँ के हो? त्यससँग सम्बन्धित कुनै एउटा अविस्मरणीय क्षण छ भने सेयर गरिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
होइन, प्रोजेक्ट त अब धेरै गरेँ नि मैले। अब तपाईँको मैले म्युजिक भिडियो बनाएँ, तपाईँ थाहा छ प्रोजेक्टको कुरा गर्दा नेपालमा पहिलोचोटि बनाएँ।
हो।
अब रियालिटी सो नै ल्याएँ। मलाई लाग्छ त्यो उसमा तपाईँको बाहिरपट्टि छ नि हेरिटेजहरूमा ओपनमा बसेर नेपाल टेलिभिजनको चाहिँ नि तपाईँको ओबी भ्यान लिएर गएर त्यस्ता त्यस्ता स्रष्टाहरू बसेर एउटा आफ्नो जुन किसिमले अहिले रियालिटी सोको चाहिँ एउटा एक किसिमको कन्सेप्ट छ नि, अब अडिसन लिने ऊ लिने सबै बसेर गरेको हामीले त्यो प्रोजेक्ट पनि अविस्मरणीय लाग्छ मलाई। मैले नेपालमा म कहिले पनि आफ्नो काममा म मात्रै भन्दिनँ, हामीले गऱ्यौँ भन्छु।
हजुर।
अब मैले एउटा गीत सङ्गीत सिर्जना गरेँ भने त्यसमा शब्दकार हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ, अनि त्यो रेकर्डिस्ट भए, वाद्यवादक भयो। मैले सङ्गीत गरेँ ठिक छ, तर हामीले सिर्जना गऱ्यौँ ठुलो राम्रो गऱ्यौँ भन्ने खालमा पर्छु म। त्यसले गर्दा अहिले म त्यो भन्छु। र धेरै यस्ता प्रोजेक्ट भनौँ, गीत रेकर्डहरू भयो, यस्तो मिठो मिठो धुनहरू भयो, ऐतिहासिक काम पनि भयो, ऐतिहासिक चलचित्रमा पनि काम गर्न पाएँ। र मलाई मेरो भोइस टेस्ट दिएको दिन पनि याद छ मलाई, होइन।
कसरी सम्झिनुहुन्छ त्यो दिनलाई?
म अचम्म लाग्छ, म त्यो भोइस टेस्ट चाहिँ म भोइस टेस्ट दिन्छु नै भनेर गएको त होइन, तर निवेदन दिनुपर्छ, लैलैमा निवेदन त दिएको थियो।
हजुर।
अब सो यङ 15 वर्ष कटेर 16 16 लाग्न थालेको थिएँ, रेडियो नेपालमा गएको थिएँ। अनि त्यहाँ चाहिँ नि मलाई पनि भोइस टेस्ट दिने भनेर अनि मैले भोइस टेस्ट दिएको थिएँ। मेरो भोइस टेस्ट लिनुमा श्रद्धेय नातिकाजी दाई, शिवशङ्कर, अनि वाद्यवादकहरू पनि धेरै हुन्थ्यो, इन्द्रलाल हुनुहुन्थ्यो, झलकमानजी पनि त्यति हुनुहुन्थ्यो।
हजुर।
त्यहाँ बसेको ठाउँमा मैले त भोइस टेस्ट गरेको थिएँ, उत्तीर्ण पनि भएँ म। अनि त्यसपछि 2 वर्ष 28 साल, 28, 29, 30, अनि 30 पछि अनि म एकदम कन्टिन्यू गानाहरू आयो। त 28 सालमा एउटा 28 29को लास्टमा एउटा गाना रेकर्ड भएको छ 28 सालमा चाहिँ। सम्झन्छु नि, रेडियो नेपालको प्राङ्गण मजा आएको छ, बेस्ट भएको छ।
हजुर। हजुर, अब तपाईँका आगामी परियोजनाहरू के के छन्? मैले सोध्न चाहेको चाहिँ कुनै नयाँ साङ्गीतिक प्रयोग गर्न अथवा अन्तर्राष्ट्रिय कलाकारहरूसँग सहकार्य गर्ने योजना पनि बनाउनु भएको छ कि?
केही कुरा यस्ता छन् उषाजी, मैले त्यो कुरालाई अहिले नभनौँ। म जहिले पनि केही कुराहरूलाई एकदमै त्यो सोचमा राख्ने बानी पनि सुरु गरेको छु। केही कुरा मैले भन्दाखेरि त्यो अलग ठाउँबाट आएको पनि मैले भेटेको छु। अहिले मैले अत्यन्त एउटा गहन नयाँ कुरा संसारमै कहीँ नभएको जस्तो एउटा के परियोजनामा म लागेको छु, त्यो काम गरिरहेको छु। त्यो पनि सङ्गीतसँगै आबद्ध हुन्छ, सङ्गीत मेरो त क्षेत्रै त्यो भयो, सङ्गीतसँग आबद्ध हुन्छ। अब चलचित्र बनाउने क्रम पनि म गरिरहेको छु, चलचित्रमा पनि म अलिकति सिरियस नै छु र मलाई लाग्छ गीत सङ्गीत पनि मसँग धेरै छ, कम्पोजिसन गरेर मैले राखेको छु, धेरै गीतहरू छन्।
हजुर।
अब त्यसलाई अब म चाहिँ नि यसो रेकर्ड गर्दै दर्शकलाई चट्ट कहिले कहिले छोड्ने। र अन्तर्राष्ट्रिय क्षेत्रमा त अब हामी नेपालीले अब खोज्ने भनेकै कस्तो भने हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो गीत सङ्गीतलाई जसरी हामी छिमेकी मुलुकको भाषा साहित्यलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा जसले पनि बुझेको, जानेको र परिचित छन् नि, छिमेकीको धेरै परिचित भइसक्यौँ।
हजुर।
अब हामी पनि परिचित गराउने क्रममा सबै लाग्नुपर्छ। हामी यो क्षेत्रमा जति पनि छौँ, सङ्गीत क्षेत्रमा हुन् या चलचित्रमा हौँ या भाषा साहित्यमा जहाँ छौँ, ट्रान्सलेसन गरेर हुन्छ कि हाम्रो ल्याङ्ग्वेजलाई हामीले बोल्ने बानी, अब जस्तो इन्टरभ्यूहरूमा हामी बाहिर बसेर हामीले नेपाली खाने बस्ने, फेरि विभिन्न भाषाभाषीका धनी छौँ हामीहरू, हाम्रै भाषाभाषीको शब्द पनि कति मिठो मिठो भाषा छ।
हजुर।
अब मैले कति गीत सङ्गीतमा प्रयोग पनि गरेको छु। त्यसले गर्दाखेरि हामीले हाम्रो कल्चर र सब कुरा चाहिँ वेशभूषा कल्चर जति छ हाम्रो देशभित्रको गहन सम्पत्तिहरूलाई चाहिँ विश्व बजारमा लैजानुपर्छ। त्यो लाने माध्यम चाहिँ मलाई जस्तो लाग्छ चलचित्र र गीत सङ्गीत नै हो र भाषा साहित्य पनि हो। त्यसमा अलिक बढी हामी चाहिँ लाग्नुपर्छ। सरकार पनि त्यसमा अलिकति सिरियस हुनैपर्छ, किनभने हाम्रो देश अब त विश्वभरि नै प्रसिद्ध भइसकेको छ। नेपाल अब हामी बुद्धको देश भन्छौँ, सगरमाथाको देश भन्छौँ, धेरै धेरै हाम्रो भाषा धर्म संस्कृतिको देश भन्छौँ, हर कुराको भन्छौँ, भन्नु त भन्छौँ। त्यो चिजलाई पनि हामीले बाहिर बाहिर भन्नुपर्छ भन्ने बेला आयो जस्तो लाग्छ अन्तर्राष्ट्रिय क्षेत्रमा।
हजुर। यसरी हेर्दाखेरि साङ्गीतिक क्षेत्रको विकासमा सरकार अनि त्यस्तै गरी आम नागरिक र स्वयं यसका अग्रजहरूले चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
के छ भने नि यसलाई बुझ्ने मान्छे सबैतिर हुनु पर्यो। अब कस्तो हुनु पर्यो, हामी त बुझि नै हाल्छौँ, हाम्रो क्षेत्र हो, हामी लगायत जति छौँ हाम्रो अग्रजहरूले बुझ्नु भएको छ।
हजुर।
आज अग्रजहरूले राम्रो बुझेको भए त रेडियो नेपालमा संरक्षित भएका ती पुराना अग्रज भनौँ मिठा मिठा अग्रजका गानाहरू अहिले तपाईँ च्यानल मार्फत सुन्न पाइरहनु भएको छ। उहिले आजभन्दा 50sको सङ्ग्सहरू सुनिरहनु भएको छ, कति मिठो मिठो गीत थियो भनेर अनुभव गरिरहनु भएको छ। त्यो अग्रजप्रति नमन गर्नु पऱ्यो नि। अब जस्तो हाम्रो जेनेरेसनले जे गर्न सक्यौँ त्यो पनि त्यसै गरेर बस्ने हो। यो पुस्तान्तरण भनौँ एउटा जेनेरेसन टु जेनेरेसन जानको लागि हामीले गर्नु पऱ्यो। अब अहिलेको पुस्ताले पनि बुझ्नु पऱ्यो कि यस्तो हो, हामी यस्तो हौँ भनेर बुझ्नु पऱ्यो। त्यो बुझाइ छ नि हामीमा पनि हुनु पऱ्यो। तर हामी सँगसँगै हामीलाई चलाउने र हामीलाई संरक्षित दिने राष्ट्रले, देशले पनि ओहो यो हामी त यति धनी पो छौँ है, यसलाई कसरी लानुपर्छ भनेर एउटा ठुलो प्रोजेक्ट अथवा भनौँ इन्टरनेसनल प्रोजेक्ट भनौँ न, म्युजिक अथवा भाषा साहित्य, हुन त धेरै छन्, सङ्घ संस्थाहरू छन्, एकाडेमीहरू छन्, सरकारले गठन गरेका कति ठाउँहरू छन्।
हजुर।
अब त्योलाई अझै राम्रोसँग परिचालित गरेर त्यसमा चाहिँ आइडिया सोर्सहरू निकालेर अब एमओ गरेर बाहिर देशहरूसँग सिस्टर कनेक्सन राखेर भनौँ न धेरै काम गर्न सकिन्छ। अब योजना आयोगले पनि योजनैबद्धमा ल्याउन सकिन्छ। नेपालको गीत सङ्गीत भाषा साहित्य चलचित्रलाई कुन कुन प्रोजेक्ट योजनामा राखेर यसलाई यति वर्ष योजना भनेर चलाउन सकिन्छ।
हजुर।
धेरैले गरेका छन्, धेरै देशहरूले गरेका छन् यस्तो काम आफ्नो सङ्गीत र भाषालाई। किनभने सबभन्दा पहिलो पक्ष नै बाहिर गएर आफ्नो देश चिनाउने, आफ्नो सब कुरा चिनाउने चाहिँ माध्यम नै गीत सङ्गीत र चाहिँ यो सबै यो हुन्छ। त्यसमा अलिकति जाने अब सरकारमा बसेर अलिक गहनसँग सोचेर यसलाई पनि अगाडि बढाउँदा बेटर हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ होइन।
हजुर हजुर।
अन्त्यमा मैले यहाँलाई सोध्न चाहेँ, तपाईँ लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रममा पनि संलग्न हुनुहुन्छ अनि यसका साथै पर्यावरणीय गीतमा समेत सहभागी हुनुभएको छ। मैले यहाँलाई सोध्न चाहेको चाहिँ के भने एउटा कलाकारले होइन सामाजिक अभियन्ता हुन कतिको आवश्यक छ आजको दिनमा?
कलाकार सबभन्दा कुरा कलाकारलाई थाहा हुन्छ, यसले म बिग्रिन्छु, यो खायो भने मलाई ध्वस्त बनाउँछ, यसले मैले गर्दाखेरि समाजलाई पनि यसले नराम्रो असर पार्छ भने कलाकारलाई थाहा हुन्छ।
हजुर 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 हजुर।
थाहा हुँदा हुँदा पनि कलाकारले त्यो चिजमा पनि डुबेर आफूलाई कतिले गुमाएका छन् जीवनमा।
हो।
कलाकार यति कलाकार मैले त अब हिजोदेखि आजसम्म हेर्दाखेरि लामो यात्रामा 5 डिकेड भनौँ न, 5 दशकको यात्रामा हेर्दाखेरि मैले धेरै भेटेको छु र सङ्गत पनि गरेको छु। म एउटा लेखेको थिएँ मैले, अमूल्य जीवनलाई धुवामा नउडाउँ।
हजुर।
त्यो मैले एउटा लागु सिगरेटको धुवाको अब जीवनमा उडाए जस्तो त हो, धुवा तान्यो उडाएको जस्तो भयो।
हो।
अब लेखेको छु, वातावरणमा पनि लेखेको छु। तर कस्तो भन्नुहुन्छ भने अब त्यो त आउँछ होइन। अब यो यस्तो खालको चाहिँ अवेरनेसका चाहिँ जिङ्गल्सहरू यस्तो चाहिँ क्याप्सन मात्रै भएर भएन कि सरकारको जस्तो स्वास्थ्य मन्त्रालय भने उहाँहरूले यो कस्तो भने अलिकति मान्छेलाई साँच्चीकै ओ मैले यसो गरेँ भने त म त खत्तमै हुन्छु, म त ध्वस्त, मलाई मेरो लाइफ सकिन्छ है, मैले के गर्न सक्दिनँ भन्ने खालको केही कुराहरू ल्याउनुपर्छ। हँसाइ ठट्टैमा मात्रै यो विज्ञापनहरू आएर हाँस्ने, अनि त्यो अब अवेरनेसको कुरा छ, अब भनौँ कुनै अब रोगको विषयमा छ अथवा के को विषयमा छ, त्यहाँ चाहिँ हाँसाइ हाँस्ने खालको चाहिँ कम आयो भने त त्यो ठट्टै रहेछ भन्ने पनि सोध्छन् नि। यसलाई अलिकति यसले त हामीलाई खत्तम बनाउँछ, जिन्दगी बर्बाद हुन्छ, हामी आफ्नो परिवारसँग टाढा हुन्छौँ, समाजसँग टाढा हुन्छौँ, हामीलाई माया गरेको आफूले माया गरेको मान्छे हामीसँग हुँदैन, हामी खत्तम हुन्छौँ भन्ने एउटा अवसर ल्याउनुको लागि त्यो कलाकारले पनि यसलाई अलिकति छ नि आफ्नो जाँदा छन्। कति नायकहरू छन्, उहाँहरूले कोही ठाउँ चुरोट खाएको कसैले खाए पनि नखाऊ भन्नुपर्छ अथवा भन्ने पनि भन्नु पनि हुन्छ। अब म पनि कति ठाउँमा भन्छु नगरौँ है भन्छु होइन। तर यो होइन कि सबै त्यो लागु पदार्थ लागु अब औषध जे हुन्छ जति खाइन्छ पिइन्छ हिँडिन्छ त्यसलाई चाहिँ अब कुन दृष्टिकोणले अब नहुने, अब सब बजारभरि त्यही छ, ठाउँ ठाउँमा त्यही राखेको छ।
हो।
अब मलाई लाग्छ महानगरपालिकाले पनि यसलाई सिन्सियरली हेर्नु पर्यो र विभिन्न स्कुल कलेज सबैतिर पनि सिन्सियर हेर्नु पर्यो। र स्वयं मेन कुरा के हुनुहुन्छ भने आफैमा एउटा सद्बुद्धि आउनु पर्यो। र कलाकारहरू त मलाई लाग्छ त्यस्तो छैन जस्तो लाग्छ अहिले। तर अब एउटा कलाकारले पनि यसलाई चाहिँ अबरसिनलाई चाहिँ स्टेजमा गीत गाउन जाँदाखेरि यसले यसो गर्छ, यो असर पार्छ भने पहिला कार्यक्रम सुरु हुनुभन्दा अगाडि केही न केही उहाँले उद्घोषमा भन्नुभयो भने बेटर पनि हुन्छ सबैलाई, किन उहाँलाई माया गर्नुहुन्छ नि त सबै दर्शकले श्रोताहरूले।
हजुर। हो।
अब ठाउँ ठाउँमा स्टेज सोहरूमा जाँदाखेरि पहिले नै यो कुरा चाहिँ नि यसो गर्दाखेरि यस्तो हुन्छ, यसो गर्दाखेरि योलाई हामी शरीर राखो है भनिन्छ।
हजुर, अवेरनेस चाहिँ सुरुमै। हजुर।
अब त्यहाँ मेला पर्वतमा अब यो गानाको कार्यक्रम हुन्छ, अब तपाईँ देखिरहनुहुन्छ अब एकदमै मान्छे कुन हालतमा त्यहाँ चाहिँ कार्यक्रममा पुगेका हुन्छन्।
हजुर।
त्यसले गर्दाखेरि त्यसमा चाहिँ नि अलिकति हामीले पनि सजग हुनुपर्छ लाग्छ मलाई।
अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएको अनि यहाँले भन्न चाहनुभएको केही छ भने बताइदिनुहोस् न।
ओ भन्ने कुरा धेरै थियो, छातीभित्र रह्यो भने जस्तो गीत अब त्यस्तो गीत जस्तो भयो, त्यस्तो खास केही छैन।
हजुर।
तपाईँको बडा अब रियली इम्प्रेस, तपाईँको यो सोध्ने प्रश्नहरू धेरै राम्रो थियो त्यो इन्टरभ्यूहरू, किन म टेलिभिजनसँग आफू पनि लामो समय बसेको र टेलिभिजनको चाहिँ एउटा यो एउटा अनुशासित एउटा आफ्नो संस्कार बोकेको टेलिभिजन हो।
हजुर।
त्यसले यो टेलिभिजनले राखेका प्रश्नहरू पनि त्यतिकै संस्कारी नै हुन्छन्, राम्रो हुन्छन् र मलाई खुसी लाग्यो। टेलिभिजनको इन्टायर टिमलाई म बधाई धन्यवाद, तपाईँ टिममा आउनुभएको साथीहरूलाई पनि, क्यामेरा लगायत तपाईँहरूलाई पनि धन्यवाद र टेलिभिजनको सम्पूर्ण इटरी सेक्सनमा रहनुभएको सबैलाई धन्यवाद। अब म त यति भन्छु, इटरीमा आएँ, रमाइलो लाग्यो, टेलिभिजनसँग इन्टरभ्यू दिन पाउँदा झन् खुसी लाग्यो मलाई।
हजुर। हजुर।
र इटरी बजार पनि धेरै सुन्दर भइसकेको छ।
हजुर।
यहाँका सुन्दर व्यक्तित्वहरू, सुन्दर आत्माहरू, विशाल आत्माहरू, आमा बुवा या जति हुनुहुन्छ इटरी बजारमा। म त कार्यक्रम गरेर कुनै दिन गानासाना सुनाउने मुडमा आउला भन्ने लागेको छ। एउटा राम्रो कार्यक्रम होस्, इटरी आएर पुरानो गीतहरू नयाँ गीतहरू गाउँला, नयाँ पिँढीसँग बसौँला पनि लागेको छ।
हजुर।
र अरूभन्दा नि अब हामीले सोच्ने बेला आएको छ। अब हामीले एकदमै हामी नेपाली हुने कि नेपाली नहुने, नेपाली हामी रहौँला कहाँ नेपाली नरह्यो भने, जुन अग्रजले त्यसै लेख्नु भएको हुन्न, त्यस्तो त्यस्तो कुरालाई मनन गरेर अब हामी चाहिँ देशप्रति समर्पित हुनुपर्छ।
उहुँ। हजुर।
राष्ट्रवाद, आफ्नो देशप्रति, आफ्नो संस्कृति, कला, धर्म सबैप्रति आफू चाहिँ आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो किसिमको सचेत हुनुपर्छ। र हामी नेपाली हौँ, जहाँ बसे पनि, अब एब्रोडमा बसे पनि नेपाली हुनुहुन्छ, प्रवासमा पनि नेपालीहरू हुनुहुन्छ, हामी सबै नेपाली हौँ।
उहुँ।
नेपाली रगत हो, त्यो रगत गौरवशाली इतिहास बोकेको रगत हो, नेपाली हो। हामी सबैजना चाहिँ यसमा सिरियस हुने बेला आएको छ र म अलि सिरियसै हुनुपर्छ भन्ने सोचेको छु। र मैले पनि हेरिरहेको छु, हामी पनि वाच गर्छौँ, सबैतिर वाच गर्छौँ। देशको परिस्थिति, जुन किसिमले देश हिँडिरहेको छ, देश कसरी अगाडि बढिरहेको छ, आम जनतालाई कस्तो गाह्रो भइरहेको छ, यी सारा कुरा हामी पनि कलाकारले पनि वाच गर्छौँ।
उहुँ। हजुर।
र हामीबाट पनि कमी कमजोरी निकै हुनसक्छ। हामी भनेको हाम्रो जमातबाट पनि, हाम्रो जमातले पनि त्यो कमी कमजोरी नगर्ने बाचा पनि गर्छौँ, गरेकै हुन्छौँ।
उहुँ।
र त्यो के मिस्टेक भयो भने मिस्टेकलाई सजाउँ भने सुधार्ने काम गर्छौँ। र मलाई लाग्छ टेलिभिजनले आज मलाई यो बाटोमै हामी भेट्यौँ, जम्का भेट भएर एउटा इन्टरभ्यूमा पस्यौँ। Thank you very much. तपाईँहरूलाई दिन शुभ रहोस्। सबैलाई म नमस्कार गर्न पनि चाहन्छु।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै।
र तपाईँको समय संवादको कार्यक्रमको अत्यन्त प्रभावशालीतासँग अगाडि बढोस् र कार्यक्रममा तपाईँको यो अत्यन्तै मैले भन्दाखेरि मलाई प्रभाव पनि परेँ। तपाईँको क्वेसन आएर साह्रै राम्रो छ, प्रश्न यस्तै छ, यस्तै प्रश्नले समाजलाई पनि संस्कारी बनाउँछ, अगाडि बढाउँछ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।